नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचारहरू तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। म देशको प्रधानमन्त्री हो, एमालेको मात्रै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई दिएका छन् ठाडो चेतावनी। हतियार कसरी बिसाउने हामीलाई थाहा छ। कास्की प्रहरीले भन्यो रविमाथि हिरासतमा दुर्व्यवहार भएको छैन। कास्की प्रहरीभित्र रवि लामिछानेलाई तँत मम गरिएको आरोप बाहिर छताछुलो भएपछि प्रहरीको यस्तो भनाई। प्रहरीले भन्यो रविलाई दुर्व्यवहार कुनै हालतमा गरेका छैनौँ। साथै त भने प्रचण्डले यो सरकार धेरै दिन नटिक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यवाहक सभापतिको लागि भाँड भैलो कसलाई बनाउलान् त सभापति, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। निकिता पौडेल अथवा स्वर्णिम वाग्ले या डिपी अर्याल कसलाई बनाउँदा उचित होला, तपाईँको धारणा राख्न सक्नुहुनेछ। साथै प्रचण्डलाई केपी ओलीले भने हतियार कसरी बिसाउन लगाउने हामीलाई थाहा छ, धेरै फुटनी नगरे हुन्छ। बालेन्द्र शाहप्रति फेरि आक्रामक बने प्रधानमन्त्री केपी शर्मा ओली। 2084मा बालेन शाह प्रधानमन्त्री बन्ने बाबुराम भट्टराईको दाबी के हुन सक्छ त? सुप्रिम सहकारीको बचत अपचलनमा अनुसन्धान गर्न रवि लामिछानेलाई बुटोल लैजाने तयारीमा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नेपाली बजारमा सुनको मूल्यले अहिलेसम्म कै रेकर्ड कायम गरायो। अदालतमा हराएको 33 लाखको हार जब वकिलको गोजीमा भेटियो, अदालतभित्रै मचियो हंगामा। हिरासतमा रहेका रवि लामिछानेलाई रिहाईको माग गर्दै रासोपाद्वारा आज काठमाडौँको माइतीघरमा प्रदर्शन र पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक सक्रियताले गणतन्त्रवादी नेताहरूलाई खैलाबैला। रासोपा फुटाएर काङ्ग्रेसमा मिलाउने स्वर्णिम वाग्लेको दाउ के सफल होला, यसबारेमा पनि जानकारी। जीबीलाई नेपाल ल्याउने अन्तिम चरणमा यस्तो छ सरकारको तयारी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी र विभिन्न अन्य समाचार पनि छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गत आर्थिक वर्ष 2079-80मा 3 अर्ब 7 करोड बराबरको तुलनामा आर्थिक वर्ष 2080-81मा 19.68 86 प्रतिशतले 3 अर्ब 68 करोडभन्दा बढी फुलको कारोबार भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा पुष्प तथा पुष्पजन्य वस्तुको वार्षिक निर्यात कारोबार 1 करोड 2 लाख 12 हजार भएको छ भने आयाततर्फ 27 करोड 79 लाख 5 हजारको कारोबार भएको छ। त्यस्तै गत वर्ष 48 जिल्लामा पुष्प व्यवसाय रहेकोमा यो वर्ष अर्घाखाँची, खोटाङ, उदयपुर र बाँके गरी 52 जिल्लामा पुगेको छ। देशभर लगभग 260 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको छ। 1174 भन्दा बढी नर्सरी, 523 कट फ्लावर उत्पादन, 90 कट फ्लावर खुद्रा व्यवसाय, 158 पुष्प थोक व्यवसाय 6, इनपुट सप्लायर्स 25 र लुज पावर उत्पादन 365 पुष्प व्यवसायहरू संलग्न रहेका छन्। पुष्प व्यवसायमा अनुमानित लगानी 8 अर्ब 83 करोड भन्दा बढी रहेको प्यानको भनाइ छ। पुष्प व्यवसायमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा गरी 51,500 भन्दा बढी जनशक्तिहरू रोजगारमा आबद्ध रहेको जनाइएको छ। नेपाली तथा हिन्दूहरूको चाडपर्व तिहार नजिकैसँगै फुल बिक्रीको क्रम बढ्दो गएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई थुनामा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे अनुसन्धानसँग जोडेर अनर्गल प्रचार नगर्न कास्की प्रहरीले चेतावनी दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले औपचारिक रूपमा यस्तो चेतावनी दिएको हो। आइतबार एक विज्ञप्ति जारी गर्दै कास्की प्रहरीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी वसन्त कुमार शर्माले आफूहरू तथ्यपूर्ण अनुसन्धान गर्न सक्षम रहेको उल्लेख गरेका छन्। यही कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेमाथि प्रहरीले पछिल्लो समय सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा समेत अनुसन्धान गरिरहेको छ। लामिछाने यसअघि सङ्गठित अपराध र सहकारी संस्थाको बचत रकम दुरुपयोग प्रकरणमा मुछिएका थिए। लामिछानेमाथि अनुसन्धान गर्न प्रहरीलाई कास्की जिल्ला अदालतले कार्तिक 8 गते थप एक साताको दिनको लागि म्याद थप दिएको छ। दोस्रो पटक म्याद थपका निम्ति लैजाँदा अदालत परिसरमा लामिछाने पक्षका वकिलले सामाजिक सञ्जालमा लाइभ मार्फत असन्तुष्ट जनाएका थिए। सामाजिक सञ्जालमा प्रहरीले अपशब्द बोलेको, इजलासमा हतियारसहित प्रवेश गरेको, धम्काएको लगायतका आरोप गलत भएको जनाएको छ। कास्की प्रहरीले सामाजिक सञ्जालमा भ्रमपूर्ण विचार सम्प्रेषण भएको भन्दै यस्तो नगर्न सञ्जाल प्रयोगकर्ताहरूलाई चेतावनी दिएको हो। केही दिन यता विभिन्न सामाजिक सञ्जालहरूमा अनुसन्धानको क्रममा रहेका उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेलाई सहकारी ठगी, अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा मिति 2081 7 महिना 8 गते म्याद थप गर्न सम्मानित कास्की जिल्ला अदालतमा उपस्थित गराउँदा नेपाल प्रहरीका कर्मचारीले सम्मानित इजलासमा आदरार्थी शब्दको प्रयोग नगरेको भन्ने कुरा झुट भएको जनाएको छ। इजलासमा हतियार सहित प्रवेश गरेको, धम्काएको एवं प्रहरी हिरासतमा समेत दुर्व्यवहार गरेको भन्ने जस्ता भ्रामक, झुट्टा र अनुमानमा आधारित कपोकल्पित भरमपूर्ण विचारहरू टिकटक लगायतका सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यदि कानुनको उल्लङ्घन गरेर नमानेको खण्डमा कारवाही गरिने समेत चेतावनी कास्की प्रहरीले दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई नधम्क्याउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। आइतबार काठमाडौँमा गैर आवासीय नेपाली संघको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नागरिकलाई धम्काएर पुनः सत्ता प्राप्ति गर्छु भन्ने नठान्न चेतावनी दिएका हुन्। शनिबार काठमाडौँमा नेकपा माओवादी केन्द्रले गरेको खबरदारी सभामा प्रचण्डले आफूहरूले हतियार चलाउन नबिर्सिएको र बिसाएको मात्रै भन्ने शब्दहरू प्रयोग गर्दै भाषण गरेको भन्दै हतियार कसरी बिसाउन लगाउने भन्ने कुराको राम्रोसँग ज्ञान आफूलाई रहेको चेतावनी दिएका छन्। हिजो एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै हो, हतियार बिसाएको मात्रै हो, भरम नरहोस्, चलाउन बिर्सिएको छैन। त्यस्तै त्यस्तै त हामी पनि हुनु भएन नि, धम्काएका भरमा खाने, म त्यसलाई फेरि हतियार कसरी बिसाउन लगाउनुपर्छ तरिका थाहा छ पनि नभनौँ। हामी चलाउन त चाहँदैनौँ, तर चलाउन त चलाउँदैन, तर बिसाउन लगाउन जानेका छौँ। हामीले कसरी बिसाउने त्यो तरिका हामीसँग छ। प्रधानमन्त्री ओलीले एनआरएनमा कुनै पनि राजनीतिक दल र सरकारको हस्तक्षेप नहुने समेत बताएका छन्। ढुक्क भएर आफ्ना कार्यक्रमहरू स्वतन्त्र रूपमा गर्न आग्रह समेत गर्दै उनले आफू नेकपा एमालेको प्रधानमन्त्री नभई देशको प्रधानमन्त्री भएकाले प्रधानमन्त्रीको रूपमा कसैप्रति पनि भेदभाव गर्न नहुने जिकिर गरेका छन्। पोलिटिकल पार्टीहरूका आफ्नै सङ्गठनहरू होलान्, त्यसले आफ्ना काम आफै गर्लान्। यस सङ्गठनभित्र राजनीतिक वार नगरौँ, सरकारको तर्फबाट तपाईँहरूलाई कुनै हस्तक्षेप हुने छैन, तपाईँहरूले स्वतन्त्र भएर काम गर्नुहोस्। म देशको प्रधानमन्त्री हो, नेकपा एमालेको प्रधानमन्त्री होइन। मैले कसैप्रति भेदभाव गर्न मिल्दैन, गर्दिन पनि। प्रधानमन्त्रीको हैसियतले मान्छेका त आफ्ना आफ्ना हैसियत हुन्छन् नि, हामी कुनै हस्तक्षेप गर्दैनौँ, सकेको सहयोग पुर्याउँछौँ। तपाईँहरू एकताबद्ध भएर चल्नका लागि के गर्नुपर्छ गर्नुहोस्, उनले भनेका छन्। तर प्रचण्डको धम्कीले आफ्नो सरकार नढल्ने दावी समेत गरेका छन्। सत्ताबाट उछिटिएर प्रतिपक्षमा गएपछि सही नभएको भन्दै केपी शर्मा ओलीले प्रचण्डको हिजोको जङ्गली रूप अहिलेसम्म नगएको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को अचम्मको खबरतर्फ लागौँ। पीडितलाई न्याय दिलाउने जिम्मा लिएको वकिलले अदालतभित्रै हराएको 33 लाख रुपियाँ बराबरको हिराको हार आफ्नो खल्तीमा राखेका छन्। यो घटना काठमाडौँ जिल्ला अदालतभित्रको हो। बिहिबार दिउँसो जमुना घलेको हिराको हार हराएको थियो। शुक्रबार प्रहरीले सीसी क्यामेराको सहयोगमा उक्त हारको खोजी गरिरहेको बेला पत्ता लगाएको छ। यो हार एक कानुन व्यवसायीसँग भेटिएको छ। प्रहरी स्रोतका अनुसार सीसी क्यामेरामा एक कानुन व्यवसायीले हारलाई टिपेर खल्तीमा राखेको देखियो। बार एसोसिएसनको सहयोगमा प्रहरीले उक्त कानुन व्यवसायीको पहिचान गरेको छ। अन्तत ती कानुन व्यवसायीले हराएको हारलाई धनीलाई फिर्ता गरेका छन्। उनलाई भने कुनै कारबाही गरिएको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भैरवा करिडोरका 18 उद्योगले ट्रङ्क लाइन र डेडिकेटेड फिडरको माग र खपत नगरेको भए पनि अन्य उद्योगसँग जोडेर आफ्नो लाइन काटिएकोमा विरोध जनाएका छन्। नेपाल विद्युत प्राधिकरणको नेतृत्वद्वारा आफूहरूमाथि ज्यादती गरिएको भन्दै उनीहरूले माग र खपतको प्रमाण देखाएमा तत्कालै बिल तिर्ने प्रतिबद्धता जनाएका छन्। विद्युत प्राधिकरणले ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरको महसुल नतिरेको आरोपमा बिहिबार राति यी उद्योगको लाइन काटेको थियो। प्रभावित उद्योगहरूमा Panchakanya plastic industries, Everest rolling mill, Lumbini flour mill लगायत अन्य उद्योगहरू रहेका छन्। यस घटनाले करिब 3000 कर्मचारीको रोजगारीमा असर समेत पुर्याएको छ। पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुका अनुसार यी उद्योगहरूले कुनै निवेदन नदिई ट्रङ्क लाइनबाट आपूर्ति लिएको आरोप लगाएको छ, जुन गलत हो। उनले भने ट्रङ्क लाइन प्रयोग गरेको प्रमाण देखाए हामी बिल तिर्न तयार छौँ, तर प्राधिकरणले अन्य उद्योगसँग तुलना गरेर हामीलाई फसाएको छ। उद्योगहरूले 4 वर्षदेखि ट्रङ्क लाइन मुद्दामा आवाज उठाउँदै आएका छन्, तर प्राधिकरणले आफूहरूलाई अन्यत्रका उद्योगहरूसँग जोडेर अन्याय गरिरहेको उनको भनाइ छ। उद्योगीहरूले विभिन्न मुद्दाहरूलाई एकैसाथ राखेर समस्या समाधान गर्नुको सट्टा झन विवादलाई बल दिएको गुनासो गरेका छन्।
यस विषयमा प्राधिकरणका विभिन्न अधिकारीहरूलाई समेटेर अध्ययन गर्न समितिहरू गठन भए पनि ठोस समाधान हुन भने नसकेको उद्योगी व्यवसायीहरूले जनाएका छन्। साथै सङ्घ सरकारले भने कुलमान घिसिङलाई आजको मितिमा बैठक बोलाएर हटाउने तयारी गरेको छ। डेडिकेटेड तथा फिडर ट्रङ्क लाइन विवादले यतिखेर चरम उत्कर्ष लिएको छ भने कुलमान घिसिङलाई हटाएर जसरी पनि व्यवसायीहरूको पक्षमा निर्णय गर्ने ओली सरकारले तयारी थालेका छन्। केपी शर्मा ओली सरकार आएदेखि नै कुलमान घिसिङ टार्गेटमा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार ढाल्ने खेलमा आफूहरू नलागेको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस र नेकपा एमालेसँग सहकार्य नगर्ने समेत दावी गरेका छन्। सरकार ढाल्ने खेलमा माओवादी लागेको भन्ने आरोपको खण्डन गर्दै अध्यक्ष दाहालले सत्तामा जान आफूहरूलाई कुनै पनि हतारो नभएको उनको भनाइ छ। माओवादीले सडकबाट सरकार ढाल्ने हतारो गरेको छ भनेर बुझ्नु भएको छ भने तपाईँहरू भरममा हुनुहुन्छ। अब हामीलाई मन्त्री प्रधानमन्त्री बनाइदिनुहोस् भनेर हामी आउनेवाला छैनौँ। ढुक्कसँग सरकार चलाए हुन्छ। काङ्ग्रेस र एमालेसँग विगतमा सत्ता सहकार्य गर्नु नै गल्ती भएको माओवादी अध्यक्ष दाहालको स्वीकारोक्ति रहेको छ। केही समय सहकार्य गरेर गल्ती गरियो, तपाई काङ्ग्रेस एमालेको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने गम्भीर आत्मसमीक्षा गरेका छौँ। आत्मग्लानी भएको छ। हामीलाई बेलैमा निकालिदिएर जनतातिर फर्काइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद भन्ने पर्छ। त्यसकारण हामी धन्यवाद भनिराखेका छौँ। भ्रष्ट पार्टी र जाली नेताहरूसँग लागेकोमा जनतासँग आत्मआलोचना गरेर भन्नेछौँ, अलि बिग्रियौँ, अब हामी सच्चिन चाहन्छौँ। जनताले हामीलाई पत्ताउँछन् र माओवादीलाई यतिखेर जनलहर मिलेको उनको भनाइ छ। उनले अब जनताको सम्बन्ध सुधारमा लाग्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहालले सरकारलाई खबरदारी गर्न आयोजित कार्यक्रमलाई लोकतन्त्र र संविधान विरोधी भन्नु आपत्तिजनक भएको बताए। खबरदारी सभा घोषणा गर्ने बित्तिकै सत्ता पक्षमा आतंक देखा पर्यो। सरकार आजै ढल्छ भोलि ढल्छ भनेका छैनौँ। खबरदार तपाईँहरू सरकार ढल्छ भन्ने डरले अझ बढी व्यथितिमा नजानुहोला। सरकार परिवर्तन गर्नु आफूहरूको मुख्य काम नभएको प्रचण्डको भनाइ छ। प्रतिपक्षी दलहरूले संसदको विशेष अधिवेशन माग गर्ने संकेत माओवादी अध्यक्ष दाहालले गरेका छन्। जरुरी पर्यो भने सरकारले न्यु खोज्यो भने संसदभित्र विशेष अधिवेशनको माग गर्नेछौँ। विशेष अधिवेशन माग गर्ने संख्या विपक्षीसँग छ। उनले भने संसद भद्र तरिकाले जवाब मागिन्छ। धेरै अभद्र भयो भने घिसारेर सडकमै अभद्र तरिकाले जवाफ मागिनेछ। संवैधानिक तरिकाले सङ्घर्षमा जाँदा सरकार गम्भीर नभई विशाल विरोध सभा र आन्दोलन हुने चेतावनी दिँदै दाहालले त्यसप्रति हेक्का राख्न सरकारलाई धम्की दिएका छन्। सरकारका गलत कार्य विरुद्धको आन्दोलन शान्तिपूर्ण हुने उल्लेख गर्दै उनले भने फेरि एउटा क्रान्तिको नेतृत्व गर्न सक्छु भन्ने आँट मसँग छ। माओवादी अध्यक्ष दाहालले सहकारी ठगी सम्बन्धी अनुसन्धानका लागि पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेलाई बचाउन खबरदारी सभा नगरेको बताए। बरु अघिल्लो सरकारका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले लामिछानेलाई बचाउन खोजेको आरोप लगाएका छन्। रवि लामिछानेलाई मुद्दाबाट बचाउन प्रचण्डले यो खबरदारी सभा राखेको भनेर प्रचार गरिँदैछ। दोषी कोही बच्नु हुँदैन, निर्दोष कोही फस्नु हुँदैन। मैले विगतमा छानबिन समिति बनाउन उचित हुन्छ भनेको हुँ। दोषी भए कारवाही हुन्छ, निर्दोष भए उन्मुक्ति पाउनुहुन्छ भनेकै हो। सहकारी छानबिन समिति बन्नु हुँदैन भन्ने ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने ओलीजी हो। तर अहिले आएर उनैले हामीमाथि आरोप लगाएका छन्। सरकारले सहकारी ठगीसँग जोडिएका काङ्ग्रेस र एमालेका नेताहरूलाई अनुसन्धान नगरेको भन्दै अध्यक्ष दाहालले आपत्ति जनाएका छन्। सरकारले अपनाएको रवैयामा हाम्रो आपत्ति छ। त्यही प्रतिवेदन सहकारी छानबिनमा नाम उल्लेख भएका एमालेसँग सम्बन्धित व्यक्तिलाई गिरफ्तार गर्नु नपर्ने काङ्ग्रेसका नेताको पनि नाम छ। उनले भने राजनीतिक पूर्वाग्रहले प्रतिपक्षीलाई मात्रै गिरफ्तार गर्ने तरिका यो ठिक भएन। नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट लगायतका अनियमिततामा ओली सरकारले अनुसन्धान नगरेको दाहालले टिप्पणी गरेका छन्। 100 दिनमा प्रमाणित भइसकेको छ। बाढी पहिरो पीडितलाई राहत दिन सरकार देखिँदैन। कुलमान घिसिङ विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन देखिन्छ। दल विभाजन गर्नेदेखि सरकार दाहालको देखिन्छ। सरकार दाहालले सरकारप्रति व्यङ्ग्य गरेका छन्। कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, कहाँ पुग्यो बाँसबारी जग्गा प्रकरण, कहाँ पुग्यो गिरिबन्धु टी स्टेट, कहाँ पुग्यो बालमन्दिर जग्गा काण्ड। यो सरकार यी काण्ड खोतल्न होइन, काण्ड मिलाउन सरकार बनाएको हो। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले एमाले मुख्यालय दानमा बनाइदिन लागेको विषयमा पनि अध्यक्ष दाहालले टिप्पणी गरे। 2-4 वर्ष अघिदेखि भाटभटेनी प्रचण्डको हो भनियो। मैले होइन भन्दा पत्याउने कसैले होइन। हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गर्दा पनि यो प्रचण्डकै हो भनेका थिए। उनले भने अहिले केपीजीले क्लियर गर्नुभयो, धन्यवाद केपीजी, त्यसको सेयर होल्डर तपाई नै रहेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटुलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अनुसन्धान गर्न रूपन्देही ल्याउने तयारी गरिएको छ। सहकारीको रकम अपचलन गरेको आरोपमा सभापति रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी सहित 12 जना विरुद्ध गत बिहिबार रूपन्देही जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका तत्कालीन गोर्खा मिडियाका सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई अनुसन्धानका लागि गत सोमबार रूपन्देही जिल्ला ल्याइएको थियो। त्यसपछि कार्तिक 5 र 6 गतेमा अनुसन्धान गरी उनलाई पोखरा नै पठाइएको हो। रूपन्देहीमा छविलाल जोशीको बयान सकिएर पोखरा पठाइएसँगै अब अनुसन्धानका लागि सभापति रवि लामिछानेलाई यहाँ ल्याउने तयारी भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। पक्राउ पुर्जी जारी भएकाहरू क्रमशः अनुसन्धानको दायरामा आउनेछन्। लामिछाने सहित सबै पक्राउ पर्नेछन्। बुटुलको सुप्रिम सहकारीबाट छविलाल जोशीको नाममा 2 करोड 50 लाख र रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। छानबिन समितिको प्रतिवेदनका अनुसार जोशी र लामिछाने सहित जितेन्द्रबाबु जीबी राई, भूपेन्द्र बहादुर राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम पठाइएको छ। सुप्रिम सहकारीका बचतकर्ता नारायण बहादुर पहराई सहितले गरेको असोज 5मा दिएको जाहेरीका आधारमा जिल्ला न्यायाधीश श्यामप्रसाद श्रेष्ठले रवि र छवि सहित दीपक लामा, अनन्त बाबु राई, श्री बल्लभ नेपाल, विशाल तामाङ, रबिना रिमाल, भगवती बबजम, विज्ञान राई, सुरक्षा अधिकारी नरेश जीसी र शिवबहादुर गुरुङलाई सहकारी ठगी सम्बन्धी फौजदारी कसुरमा मुलुकीय फौजदारी कार्य विधि संहिता 2074 को दफा 9 उपदफा 3 बमोजिम पक्राउ गर्न अनुमति दिएको छ। इलाका प्रहरी कार्यालयले यसअघि गरेको छानबिनमा सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ, संरक्षक जीबी राई, भूपेन्द्र बाबु राई, छविलाल जोशी, सहकारीका पूर्व सचिव दिपेश पुन, कुमार रम्तेल, सहकारीका व्यवस्थापक सागर केसी, दुर्गा पाण्डे, रोशनी गुरुङ सहित 28 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरिएको थियो। तीमध्ये अध्यक्ष गुरुङ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना धरोटीमा छुटेका छन्। तत्कालीन अध्यक्ष जीबी राई सहित अन्य व्यक्ति अहिले पनि फरार छन्। रवि लामिछानेलाई भने आज या भोलितिर बुटोल ल्याउने तयारी भएको स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन जारी राख्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले आफ्ना सभापति रवि लामिछानेको पक्राउ राजनीतिक प्रतिशोध भएको भन्दै अब सहकारी पीडितहरूले 88 अर्ब फिर्ता सहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने निर्णय गरेको हो। रासोपाले आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने निर्णय गरेको छ। सहकारी ठगी प्रकरणमा यति बेला लामिछाने कास्की प्रहरीको हिरासतमा छन्, तर रासोपाले सभापतिको पक्राउलाई लिएर निरन्तर प्रदर्शन गर्दै आइरहेको छ। रासोपाले लामिछानेको पक्राउलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको भन्दै विरोध जनाइरहेको छ। आजको बैठकमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेकोले राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गरेको छ। पार्टीका सहप्रवक्ता मनिष झाले भने पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखिएकाले रासोपा सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ। त्यस्तै बैठकले राजनीतिक नागरिक संवादका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा समिति गठन गर्ने पनि निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रलाई अनुशासनको पद्धतिका रूपमा बुझ्न आग्रह गरेका छन्। आज आइतबार काठमाडौँमा गैर आवासीय नेपाली संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले डेमोक्रेसीको डीसँगै अरू दुईवटा डीको आवश्यक रहेको उनको भनाइ छ। उनले लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसनको डीको आवश्यकता रहेको बताएका छन्। लोकतन्त्रलाई अराजकताको प्रणालीका रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने उनको भनाइ छ। उनले भने डेमोक्रेसीलाई चिरस्थायी बनाउनका लागि डिसिप्लिनको डी आवश्यक छ। लोकतन्त्रलाई अनुसन्धानको पद्धतिका रूपमा बुझेनौँ, यसलाई अराजकको प्रणालीका रूपमा बुझ्यौँ भने लोकतन्त्र कमजोर हुन्छ। डेमोक्रेसीको डीसँग अर्को आवश्यक पर्ने डी भनेको डिस्ट्रिब्युसन वितरणको डी हो। वितरण भनेको नागरिकका बीचमा सम्भावना र अवसरको वितरण हो। उनले नागरिकका बीचमा सम्भावना र अवसरको वितरण गर्न आवश्यक रहेकोले वर्तमान सरकार सोही उद्देश्यलाई पूरा गर्न लागि परेको गृहमन्त्रीको भनाइ छ। अहिलेको सरकार विशेष उद्देश्यका साथ बनेको हो। सरकार बनाउनका लागि बनेको सरकार होइन, केही मानिसहरू मन्त्री हुनका लागि मात्रै बनेको सरकार होइन, जनतामा भएको निराशा चिन्ता चिर्न र आशामा बदल्नका लागि बनेको सरकार हो। उनले अगाडि थपे, नागरिकको बीचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारको वितरण हो। शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल, सुलभ पहुँचका व्यवस्थाहरूमा वितरण हो, अनुशासन र वितरण हो। यी दुई कुरालाई जबसम्म लोकतन्त्रसँग राम्रोसँग जोडिँदैन तबसम्म लोकतन्त्र चिरस्थायी हुन सक्दैन। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रलाई चिरस्थायी राजनीतिक पद्धतिका रूपमा अगाडि बढाउने उद्देश्यका साथ सरकार बनेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको भाउले फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज 1400 रुपियाँले बढेर प्रति तोला सुनको मूल्य 1,67,400 रुपियाँ कायम भएको छ। अघिल्लो कारोबार शुक्रबार प्रति तोला रु 1,66,000मा कारोबार भएको थियो। सुनको मूल्य बढेसँगै चाँदी पनि बढेको छ। आज चाँदी प्रति तोला 2085 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको हो। शुक्रबार चाँदी प्रति तोला 2070 रुपियाँमा कारोबार भएको थियो भने अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव नेपाली बजारमा पर्ने गरेको छ। हाल अन्तर्राष्ट्रिय बजारमा सुन बढ्दो क्रममा छ भने नेपाली बजारमा पनि आकाशिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फलफुल तथा तरकारी बजार विकास समिति कालीमाटीले आज आइतबार कालीमाटी बजारमा किनबेच भइरहेको तरकारी तथा फलफुलहरूको मूल्य सूची सार्वजनिक गरेको छ। कालीमाटीमा आज केही तरकारीको मूल्य घटेको छ भने धेरैजसो तरकारी हिजो अस्तिकै मूल्यमा किनबेच भइराखेको छ। कालीमाटीमा आज ठुलो भारतीय गोलबेडा 115, सानो लोकल गोलबेडा 116, रातो आलु 83, भारतीय आलु रातो 62, सुकेको भारतीय प्याज 103, लोकल गाजर 115, लोकल बन्दा 45, तराईको बन्दा 35 रुपियाँ प्रति केजी बिक्री भइराखेको छ। त्यसगरी स्थानीय काउली 125, सेतो मुला 32, लाम्चो भन्टा 75, तनेबडी 85, मकैबडी 65, करेला 75, लौका 45, परवल 75, डल्ले हरियो फर्सी 55 र भेन्डी 85 रुपियाँ प्रति केजी बिक्री भइरहेको कालीमाटी बजारले जनाएको हो। त्यसैगरी यसको 17, चम्सुरको साग 226, कन्या च्याउ 145, डल्ले च्याउ 276, ब्रोकाउली 176 रुपियाँ प्रति केजी बिक्री भइरहेको छ। यो सबै औसत मूल्य मात्रै हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सडक प्रदर्शनसँगै आन्दोलनलाई नागरिक समाजतर्फ पनि विस्तार गर्न लागेको छ। पार्टी कार्यालय चमतीमा शनिबार बसेको केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेलाई प्रतिशोध साध्ने नियतले हिरासतमा लिएको र बयान लम्बाइरहेको भन्दै विभिन्न राजनीतिक दल र नागरिक समाजसँग पनि संवाद, छलफल र अन्तर्क्रिया गर्ने तयारी गर्ने निर्णय गरेको हो। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा सभापति लामिछानेलाई गत कार्तिक 2 गते पक्राउ गरी प्रहरीले पोखरा लगेको थियो। त्यस बेलादेखि नै रासोपाले सडक सङ्घर्ष गर्दै आएको छ। रासोपा केन्द्रीय समिति बैठकले राजनीतिक दलहरू र नागरिक समाजसँग छलफल गर्न पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई जिम्मेवारी दिएको छ। बैठकले सडक प्रदर्शन लगायत आन्दोलनको अगुवाई उपसभापति डोलप्रसाद अर्याल डिपीले गर्ने निर्णय गरेको थियो। अर्यालको नेतृत्वमा साथै प्रदेशका सभापति रहने गरी आन्दोलन सञ्चालन मूल समिति बनाएको थियो। यो सँगै अब राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, सम्पादकहरूसँग समेत संवाद अगाडि बढाउने तयारी गरेको बताइएको छ।